सेवारो। आज म चाहिँ यो केही हाम्रो मेयर हर्क साम्पाङले श्रमदानको निम्ति केही अभिव्यक्ति र आम धराने जनतालाई श्रमदानको आह्वान गर्नुभएको छ र यो भिडियो पुरा हेरेर लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्दै अगाडिको क्लिपहरू निरन्तर हेर्नुहोला।
ल है, अल्छी गर्दै घरमा बस्नेहरूलाई विशेष गरी मेरो अनुरोध छ, धरान भनेको वनपाखामा सयपत्री फुलै फुल फुल्ने सहर हो, त्यो त्यसै फुल्दैन।
धन्यवाद।
यसरी हामीले चाहिँ नि चिटिकै पारेर वनपाखामा रोप्नुपर्छ। कसरी रोप्नुपर्छ अरे? चिटिकै पारेर, चिटिकै पारेर वनपाखामा हैन यो खालको चाहिँ नै रोप्नुपर्छ। र यसरी सयपत्री फुल रोपेर हामी कमसेकम पनि फुलमा आत्मनिर्भर बन्नुपर्छ भन्ने अभियान चलाइरहेछौँ। जे पनि भारतबाट, इन्डियाबाट, कता कताबाट लिएर प्रयोग गर्नुपर्ने हैन, भाइटिकामा फुलसम्म पनि इन्डियाबाट किन्नुपर्ने जुन छ त्यो नहोस् भनेर चाहिँ यसरी पाखा भित्ता, खोला खोली, बगर हैन भरि यस्तो खालको उधुम, यस्तो खालको उधुम, यस्तो खालको के अरे उधुम, यो खालको उधुम मचाउँदैछौँ है। अनि अब यो खालको काम मन नपराउनेहरू पनि थुप्रै हुनुहुन्छ। काम भनेको त कुर्सीमा बसेर पो गर्ने हो, गफ गरेर पो बन्छ देश भन्नेहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई मैले भन्नु केही छैन, हामी चाहिँ यसरी बनाउँछौँ देशलाई भन्ने हो है। र यसरी बगरैभरि उधुम मचाउँदैछौँ है। तपाईँहरू पनि यसो चाहिँ फुर्सद छ भने साह्रै धेरै दुलो गहिरो भयो, यत्रो गहिरो चाहिँदैन है। यसरी हामीले काम गर्दैछौँ र यहाँहरू सबैलाई मेरो निम्तो छ ल। Thank you so much. ल है मित्रहरू, जे पनि किनेर विशेष गरी भारतबाट लिएर चलाउनुपर्छ भन्ने हाम्रो जुन सोच विचार छ, त्यसलाई बदलेर चाहिँ यो दसैँ तिहारमा चाहिँ सयपत्री फुल चाहिँ नेपालकै हाम्रै उत्पादन प्रयोग गरेर चाहिँ भाइटिका मनाउने भन्ने चलन पनि हामीले चलाउनुपर्छ भनेर म धरानमा निर्वाचित भए यता हामीले चाहिँ नि वनपाखामा सयपत्री फुल रोप्दै आएका छौँ। र आज पनि भदौ 4 गते, 81 सालको भदौ 4 गते स्थानीय बिदा धरान उपमहानगरपालिकाले दिएको कारणले हामी चाहिँ नि यहाँनिर हाम्रो छुट्टी यसरी सदुपयोग गरिरहेछौँ। र थुप्रै यता यता पनि देखाइदिनुहोस् उता होइन, थुप्रै थुप्रै हामी यसरी चाहिँ नि उपस्थित भएका छौँ है। र हामी यो श्रमदाताहरू आज श्रमबार चाहिँ होइन होइन, आज श्रमबार चाहिँ होइन, तर श्रमबार नभए पनि हामी यसरी श्रम गर्न आएका छौँ। र यो बिहानी पख चाहिँ नि हामी रोप्दैछौँ र दिनभरि हाम्रो आगमन हुन्छ। यसरी चाहिँ नि हामीले हाम्रो वनपाखाभरि सयपत्री फुल फुलाउने अभियान चलाइरहेछौँ। र यहाँहरूले पनि आफ्नो पालिकामा जहाँ हुनुहुन्छ होइन, मेचीकाली जहाँ भए पनि तपाईँहरू चाहिँ आफ्नो पालिकामा है यस्तो खालको अभियानहरू सञ्चालन गर्नुहोस्। तपाईँहरूले पनि म त्यो भन्न चाहन्छु। र कमसेकम फुलमा चाहिँ आत्मनिर्भर हामी हौँ होइन, सयपत्री फुलमा सयपत्री फुल चाहिँ आफैले उत्पादन गरेर चलाउन सक्नेसम्मको चाहिँ बनाउँ, कमसेकम पनि त्यति चाहिँ बनाउँ है भन्ने हाम्रो चाहिँ नै अभियानको मर्म छ। र यहाँहरू सबैजनालाई म अनुरोध गर्दछु है। र धरानमा बस्नेहरू चाहिँ विशेष ल है, आज हाम्रो सार्वजनिक छुट्टी चाहिँ सदुपयोग यसरी गरिरहेछौँ। यो झार सबै उखेलेर बिरुवा खोज्नुपर्ने, पोहोर रोपेको बिरुवा खोज्नुपर्ने। यो एक साल अगाडिको बिरुवा रोपाइ थियो यहाँ। अनि क्लियर भएको ठाउँमा चाहिँ सयपत्री फुल फुलाउनु पर्ने, ढक र मक फुलाउनु पर्ने। त्यो अभियानमा हामी आइराखेको हो आज। यहाँनिर थुप्रैजना, आज श्रमबार चाहिँ होइन है, तर श्रमबारै नभए पनि यसरी थुप्रैजना आएर हामीले सकेको श्रमदान गर्दैछौँ। अब काम नगरी देश बन्दैन, गफले मात्रै नीतिले मात्रै देश बन्ने भए त के के हुन्थ्यो हुन्थ्यो उहिले नै। तर नीतिले मात्रै देश बनेन, श्रम नगरी होइन, प्र्याक्टिसमा नल्याइकन ज्ञानको मात्रै कुनै औचित्य नहुने भएको कारणले हामी चाहिँ अभ्यास गर्न आएका छौँ। तपाईँहरू पनि हाम्रो श्रमदान अभियानमा जोडिनुहोला र देशका लागि केही गर्ने योगदान पुर्याउने अभियानमा तपाईँहरूले पनि आफ्नो नाम लेखाउनु होला, त्यति भन्न चाहन्छु। धन्यवाद छ। र यसरी हामीले यो आज बिरुवा गोडेर चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ, जस्तै यो हामीले पोहोर रोपेको बिरुवा हो, यसलाई चाहिँ झारले पुरै ढाकेर बङ्गाइसकेको अवस्था छ। अब यसलाई चाहिँ यो झार हटाइदिइसकेपछि यसरी बिरुवा चाहिँ रिलिफ हुन्छ क्या है। र यसरी बिरुवालाई झारबाट
भाइ सोलुखुम्बुबाट आउनुभएको
मुक्त गर्नुपर्छ।
नेताको एकदम उहाँले लिइराख्नु भएछ भर्खर।
र यो अभियान हो हाम्रो अहिले।
हाम्रो सोलुखुम्बुबाट आउनुभएको हाम्रो भाइ विद्यार्थी भाइ।
आज हाम्रो दुई खालको काम, एउटा झार उखेलेर बिरुवालाई यसरी मुक्त गर्ने, अर्को यो गोडिएको ठाउँमा सयपत्री फुल रोप्ने। र यो खालको काम चाहिँ हाम्रो हुने गर्छ। फुर्सद बस्नेहरू आउनु होला वनबाखा भयो। अहिले सबै यताभरि हाम्रो पुरानो बिरुवाहरू हामी
र अन्त्यमा तपाईलाई यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला।
है, जस्तै यो निकाल्यौँ हामीले होइन,
धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। Bye bye.
सबै झारले गाँजेर मार्न आँटेको बिरुवाहरू सबै निक्ल्यो।